के देख्नु त यहाँबाट?
ट्राफिक पुलिस नेपाल तपाईलाई स्वागत गर्दछ।
के देखेको? के पनि
यो एपको होम स्क्रिनमा तपाईले 12वटा आइकनहरू देख्न सक्नुहुनेछ।
पत्रकारहरू छेउ लाग्नु हामी छेकिने पछाडि
सबैभन्दा माथि ट्राफिक सम्बन्धी तीनवटा नोटिफिकेसनहरू देखा पर्नेछ। विस्तृत विवरण जान्नको लागि कुनै पनि नोटिफिकेसनमा क्लिक गर्न सक्नुहुनेछ। तपाईले ट्राफिक अपडेटहरूको नोटिफिकेसन अब पाउन सक्नुहुनेछ। 12वटा आइकनहरूमध्ये पहिलो आइकन हो लाइभ ट्राफिक। यो आइकनमा क्लिक गरिसकेपछि उपत्यकाको विभिन्न ठाउँको ट्राफिक कन्जेसन सम्बन्धी विवरण प्राप्त हुनेछ। यसमा तीनवटा रङले कन्डिसन छुट्याइएको छ। रातो हेभी कन्जेसन, पहेँलो मिडियम कन्जेसन, हरियो नर्मल कन्जेसन, साधारण अवस्था। तपाईले लोकेसन सर्च गरेर पनि ट्राफिक कन्जेसनको बारेमा थाहा पाउन सक्नुहुन्छ।
प्रहरी महाशाखालाई विशेष धन्यवाद दिन चाहन्छु। ट्राफिक सडकसँग सम्बन्धित चिज हो र सडक विकासको सूचक हो। सडकको विस्तारसँगै विकास अगाडि बढ्ने कुरा हामी सबैलाई छगन्न छ। भनिन्छ नि विथ रोड कम्स डेभलपमेन्ट, तर विथ रोड कम्स डेभलपमेन्ट मात्रै होइन, विथ रोड्स मल्टिपल चिजहरू आउँछ। कतिले हाम्रो जीवनलाई सहज बनाउँछ, केहीले हाम्रो जीवनलाई दुखित पनि बनाउँछ। र त्यही दुखित बनाउनेमा एउटा कुरा सडकको व्यवस्थापन राम्रो नभएको अवस्थामा बढ्ने सडक दुर्घटना हो। त्यसै कारणले यो सडक दुर्घटनालाई कम गर्न, सडकलाई व्यवस्थित गर्न यो आज लन्च भएको एप्लिकेसनले सहयोग पुर्याउनेछ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। प्रहरीलाई टेक्नोलोजीमा लैजाने, प्रहरीलाई स्मार्ट बनाउने हाम्रो नीतिगत योजना अन्तर्गत अन्य कार्यहरू जुन भइरहेका छन् त्यसैको सिलसिलामा यो ट्राफिक एप लन्च गरेको एउटा कडी थप कडी मात्र हो भन्ने म जात पनि यहाँ निवेदन गर्न चाहन्छु। र अब प्रत्येक व्यक्तिको हातमा स्मार्टफोनहरू रहने गरेको अवस्थामा हामी इन्टरनेट, टेलिफोन, मोबाइल फोनहरूबाट पर जान सक्दैनौँ। अब हामी त मलाई लाग्छ we are not using technology, we are living with technology. हामी प्रविधिसँग बाँचिरहेका छौँ, प्रविधिलाई प्रयोग गरिरहेको होइन, हाम्रो जीवनशैली नै प्रविधिमा आधारित भइसकेको छ। यस सन्दर्भमा यो एप्लिकेसनले सडक व्यवस्थापनमा र सडक सम्बन्धी सूचना, ट्राफिक व्यवस्थापन सम्बन्धी सूचना प्रवाह गर्न महत्त्वपूर्ण योगदान दिने मैले विश्वास लिएको छु। हामीले केही वर्ष पहिले क्राइसिस कल भनेर बौद्धबाट एउटा सानो एप्लिकेसन सुरु गरेका थियौँ। त्यो बौद्धबाट सुरु गरेको क्राइसिस कल नामको सानो एप्लिकेसन हुँदै हाम्रो पुलिस एप्स मेट्रोले डेभलप गर्यो। त्यसपछि यो ट्राफिकको एप्स आएको छ। अब यी सम्पूर्ण एप्सहरूलाई एउटा मर्ज गरेर एउटा नेपाल पुलिसको एउटै नेपाल पुलिस एप्स बनाउनेतर्फ पनि हामीले गृह कार्य गरिरहेका छौँ। र ट्राफिकको सन्दर्भमा मलाई लाग्छ दुई तिनवटा चिज ज्यादै महत्त्वपूर्ण छ। ट्राफिक सचेतनाका लागि हामीले हाम्रो शिक्षा प्रणालीमै ट्राफिक सम्बन्धी जानकारी यदि समावेश गर्न सकेनौँ, हामीले ट्राफिक सम्बन्धी चेतना बढाउन सकेनौँ, ट्राफिक नियमको उल्लङ्घन गर्नेलाई कडाभन्दा कडा रूपमा कारवाही गरेर दण्डित गर्न सकेनौँ, यो तिनटै चिजलाई हामीले एकीकृत गरेर हामीले अगाडि बढ्न सकेनौँ भन्ने मलाई लाग्छ। अहिले जुन वार्षिक रूपमा 1500देखि 2000सम्म मानिसहरूको जुन मृत्यु हुने गरिरहेको छ, त्यस्तै हजारौँको सङ्ख्यामा मानिस अङ्गभङ्ग हुने कुरा, त्यो बाहेक अरू भौतिक क्षतिहरू सवारी साधनमा को हुने अरू आर्थिक भौतिक क्षतिहरूको आफ्नै अवस्था छ, त्यो कहाली लागेको अवस्था छ। त्यसै कारणले ट्राफिक सचेतना, ट्राफिक शिक्षा र ट्राफिक नियम उल्लङ्घन गर्नेलाई कडाभन्दा कडा दण्ड गर्नुपर्ने अवस्था पनि अब आइसक्यो। हामीले करोडौँ रुपियाँको गाडी चढेर हिँड्ने मान्छेलाई 100 रुपियाँको, 50 रुपियाँको, 200 रुपियाँको जरिवाना पनि समय सापेक्ष भएन कि जस्तो मलाई लाग्छ। त्यस कारणले सचेतना र इन्फोर्समेन्ट, कानुनको कार्यान्वयन, कानुनको अनुसार दण्डित गर्ने, कानुनको दायरामा ल्याउने, ट्राफिक नियमका उल्लङ्घन गर्नेहरूलाई यो सबैलाई एकसाथ लैजानुपर्छ जस्तो मलाई लाग्छ। धेरै हामी देख्ने गर्छौँ कि ट्राफिक नियमको सन्दर्भमा सबैलाई ट्राफिक नियमको जरुरत नै छ र आवश्यकता कसैलाई नपरेको हो कि जस्तो मलाई लाग्छ। ट्राफिक नियम अरूले पालना गरिदिए हुन्थ्यो भन्ने भाव धेरै मान्छेमा देखिन्छ र ट्राफिक नियम भनेको ट्राफिक पुलिसको नियम हो, ट्राफिक पुलिसको लागि हो, ट्राफिक पुलिसले लगाउने हो भन्ने जस्तो भावना पनि धेरै देखिन्छ। त्यसै कारणले सडक प्रयोगकर्ताले ट्राफिकको नियम भनेको सडक प्रयोगकर्ताको नियम हो, ट्राफिकको नियम भनेको सडक जसले जसले प्रयोग गर्छन् ती सबैले मान्नुपर्छ भन्ने खालको यदि भाव जगाउन सकेको अवस्थामा मात्र मलाई लाग्छ सडक प्रयोगकर्ताले सहज रूपमा ट्राफिक नियमलाई स्वीकार गरेको अवस्थामा मात्र यसको प्रयोग राम्रो हुन्छ र हाम्रो सडक यातायात चाहिँ सुरक्षित हुन्छ। अन्यथा जुन भयावह सडक दुर्घटनाको अवस्था छ त्यसलाई नियन्त्रण गर्न, यसलाई न्यून गर्न अन्य माध्यम हाम्रो सचेतता बाहेक अरू कुनै माध्यम छ जस्तो मलाई लाग्दैन। एप्लिकेसनलाई मूर्त रूपमा पुर्याउन ट्राफिक प्रहरी महाशाखाको प्रमुखको रूपमा डिआइजी प्रकाश अर्यालले गर्नुभएको योगदान, डिएसपी ज्ञानेन्द्र पाखरिनले गर्नुभएको योगदान र दर्जा भन्ने पर्दैन हासिलुले गरेको योगदानको विशेष यस अवसरमा प्रशंसा गर्न चाहन्छु। र अन्तमा सडक सुरक्षा लगायत समाजका हरेक क्षेत्रमा समाजलाई सुरक्षित बनाउन, समाजको सुरक्षा एउटा साझा सरोकार हो, सुरक्षा हामी सबैको दायित्व हो भन्ने महसुस गरी हामीलाई निस्वार्थ सहयोग गर्नुहुने क्यापिटल I private limited र मोरङ अटोवर्क्स परिवारलाई यस अवसरमा विशेष धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।